काठमाडौँको चक्रपथ विस्तार, यो त सधैँ चर्चामा रहने विषय भयो, हैन?
हो नि, एकदमै सबैलाई चासो छ यसमा।
आज चाहिँ हामी यसैको एउटा अलि अड्किरहेको जस्तो देखिने खण्डमा केन्द्रित हुँदैछौँ।
कुन खण्डको कुरा गर्दै हुनुहुन्छ?
नारायण गोपाल चोकदेखि चप्पल कारखानासम्मको, खास गरी त्यो महाराजगञ्जदेखि चप्पल कारखाना बीचको 700 मिटरको टुक्रा।
ए, त्यो 700 मिटरवाला।
हजुर,
त्यहाँ के प्रगति त भएको छ, तर
हो, त्यही त। त्यहाँ के भइरहेको छ, अहिले अवस्था के छ अनि यो किन यति महत्त्वपूर्ण छ भनेर अलिकति गहिरिएर हेरौँ न आज।
हुन्छ, सुरु गरौँ।
ल, पहिलो कुरा नै यो 700 मिटर खण्डलाई त 10 लेनको बनाउने रे, त्यो पनि सर्भिस ट्र्याक सहित।
हजुर, योजना त्यही हो।
यति सानो टुक्रालाई पनि 10 लेन, निकै ठुलो योजना जस्तो सुनिन्छ नि।
हो, महत्वाकांक्षी नै हो, तर यसको पछाडि एउटा कारण छ।
ए, के कारण होला?
यो काम चाहिँ अब चीनले बनाउने भनेको कलङ्कीदेखि वसुन्धरासम्मको दोस्रो खण्ड छ नि।
त्यो ठुलो प्रोजेक्ट।
हो, त्यही ठुलो प्रोजेक्टको मापदण्ड अनुसार नै सडक विभागले यो सानो टुक्रा बनाउन लागेको हो।
ए, भनेपछि भविष्यलाई हेरेर एकरूपता होस् भनेर
एकदम चिनिया मापदण्ड भन्नुको मतलब त्यही हो। सडकको चौडाइ, मोटाइ, कस्तो सामग्री प्रयोग गर्ने, सुरक्षाका कुराहरू
सबै त्यो ठुलो खण्डसँग मिल्ने।
हो। पछि गएर पुरै चक्रपथ बनिसक्दा सबैतिर उस्तै देखियोस्, चलाउन र मर्मत गर्न पनि सजिलो होस् भनेर।
त्यो त राम्रो सोच हो। अनि तपाईँले भन्नुभएको सर्भिस ट्र्याक नि, त्यसको फाइदा के हो खासमा?
सर्भिस ट्र्याक त झन् महत्त्वपूर्ण छ। यसले के गर्छ भने मुख्य सडकमा कुद्ने गाडी र छेउछाउका बस्ती पसलतिर जाने आउने मान्छे वा साइकल, मोटरसाइकल जस्ता ढिलो गुड्ने सवारीलाई छुट्याइदिन्छ।
ए, छुट्टै लेन जस्तो।
हो, स्थानीय आवतजावतका लागि छुट्टै लेन। हो।
मापदण्डको एकरूपता र सर्भिस ट्र्याकको फाइदा त प्रष्टै रहेछ। योजना त राम्रो देखियो,
हजुर, योजनामा त खोट लगाउने ठाउँ छैन।
तर काम चाहिँ सोचे जस्तो अगाडि बढेको छैन रे नि त।
त्यही नै हो समस्या देखिएको।
हामीले हेरेको जानकारी अनुसार त यो काम यही आर्थिक वर्षमा सक्ने लक्ष्य थियो रे, असार मसान्तसम्ममा।
हो, लक्ष्य त त्यही थियो।
तर अहिलेसम्म जम्मा 30% मात्रै काम सकिएको छ रे। यो त निकै कम भएन र?
भयो नि, एकदमै कम प्रगति हो यो।
विभागले चाहिँ बर्खाले गर्दा ढिलो भयो भनेको छ।
बर्खा त हरेक वर्ष आउँछ हैन र? अनि ठूला परियोजना बनाउँदा यस्तो कुरा त हिसाब गरेकै हुनुपर्ने हो।
हो नि, यो काम अम्बुजा-एसके-काली जेभीले पाएको रहेछ। जेभी भनेको जोइन्ट भेन्चर होइन, 3 कम्पनी मिलेर।
हो, संयुक्त उपक्रम। अब यो ढिलाइले के असर गर्छ त? तत्काल त ट्राफिक जाम बढ्ने भयो,
त्यो त छँदैछ।
अर्कोतिर परियोजनाको लागत पनि बढ्छ।
समय लम्बिँदै जाँदा खर्च बढ्दै जान्छ।
अनि मान्छेहरूको विश्वास पनि त घट्छ नि, हैन? समयमा कामै हुँदैन भन्ने बढ्छ।
एकदम सरकारी निकायप्रतिको विश्वासमा धक्का लाग्छ। अब सहरी क्षेत्रमा त्यसमाथि बर्खामा काम गर्दा चुनौती त हुन्छन् नै, तर
तर 30% मात्रै प्रगति हुनुलाई बर्खा मात्रै कारण हो भन्न त अलि गाह्रै पर्ला नि।
हो, त्यही त म भन्दैछु। यसले कतै हाम्रो समग्र परियोजना व्यवस्थापनमै समस्या छ कि? ठेक्का दिने तरिका, कामको अनुगमन, कार्यान्वयन क्षमता, यी सबमा प्रश्न उठ्छ।
भनेपछि यो 700 मिटरको ढिलाइले अलि ठुलै तस्बिर देखाइरहेको पो छ कि?
हुन सक्छ यो एउटा सानो खण्डको समस्या मात्र नभएर नेपालका धेरै पूर्वाधार आयोजनामा देखिने साझा समस्याको एउटा लक्षण पनि हुन सक्छ।
ल, त्यसो भए आज हामीले के बुझ्यौँ त? महाराजगञ्ज चप्पल कारखानाको यो 700 मिटर खण्ड, योजना ठुलै रहेछ, 10 लेन सर्भिस ट्र्याक सहित।
हजुर, मापदण्ड पनि त्यो चिनिया प्रोजेक्टसँग मिल्ने।
हो, भविष्यमा चक्रपथमा एकरूपता ल्याउने, स्थानीय आवत जावतलाई सहज बनाउने राम्रो सोच रहेछ।
तर
तर कार्यान्वयन पक्ष चाहिँ एकदमै कमजोर देखियो। लक्ष्यभन्दा धेरै पछाडि, जम्मा 30% काम।
अनि बर्खालाई दोष।
हो, यसले समग्र पूर्वाधार विकासको गति र हाम्रो व्यवस्थापन क्षमतामाथि नै प्रश्न उठाएको छ।
एकदम सही निचोड निकाल्नुभयो र यसले मलाई अझ गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ।
कस्तो प्रश्न?
हेर्नुहोस् न, यो त जम्मा 700 मिटरको टुक्रा हो, तुलनात्मक रूपमा सानो, अनि यसलाई सडक विभाग आफैले व्यवस्थापन गरिरहेको छ।
हो त?
यति सानो आफैले हेरेको काममा त यस्तो ढिलासुस्ती, यति चुनौती देखिन्छ भने भोलि गएर अन्तर्राष्ट्रिय सहयोगमा बन्ने अझ ठूला, प्राविधिक रूपमा अझ जटिल चक्रपथका बाँकी खण्डहरू होलान् नि।
होला नि।
हो, ती खण्डहरूको समन्वय र कार्यान्वयनमा कस्ता र कति ठूला चुनौतीहरू थपिएलान् त? यो चाहिँ साँच्चै गम्भीर भएर सोच्नुपर्ने विषय हो जस्तो लाग्छ मलाई।